हेलो साथीहरू, नमस्ते सबैजनालाई। दर्शन ढोकी। आज चाहिँ हामी सर्लाही लालबन्दीबाट भित्र जाँदैछौँ। कहाँ जाँदैछौँ रे सुगु?
ज्यादर ज्यादर
ज्यादर भन्ने ठाउँमा गइरहेछौँ है। हामी चाहिँ पछाडि दाइ भाउजू हुनुहुन्छ, अर्को दाइ हुनुहुन्छ, हामी दुईजना छौँ है।
ज्यादर ज्यादर।
यतापट्टि ए हामी चाहिँ मनिष भाइलाई भेट्न जाँदैछौँ है। हाम्रो टिकटकमा भाइरल मनिष भाइलाई भेट्न जाँदैछौँ। बाटो सोच्दै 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 सोध्दै सोध्दै है, सोच्दै भन्न आएछ, सोध्दै सोध्दै अनि अलिअलि पानी पनि परिरहेछ। त्यो भएको भएर चाहिँ म टोपी सोपी ऱ्याङ्कोट स्याङ्कोट ऱ्याङ्कोटवालै ज्याकेट लाएर हिँडिरहेको छु है। यता भनिरहनु भएको छ कुकुरपट्टि होला। दाइ अब हेर्दै जाउँ, पानी पर्छ अरे, खोल्लै खोल्ला हिँड्नुपर्छ भनिरहेछ है। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम आनन्द आइरहेको, शीतल भइरहेछ, पानी
शीतल पनि छ तर अलिअलि पानी परिरहेछ, केही पनि किन्न पाएन यहाँ पानीले गर्दा। लालबन्दी ज्यादोर जोर हो, हेर नाङ्गै हेर नानु त।
ज्याजोर ज्याजोर जोर जोर।
हामी यहाँ खोलामा आइपुग्यो। एकछिन खोला कसरी तार्ने, त्यो भाइ कहाँबाट आउँछ हेर्न दिउँ न, कतिको गहिरो रहेछ हेरौँ न, हेरौँ न, हेरौँ एकैछिन हेरौँ। गहिरो जस्तो छ क्या एकदम, कसरी जाने हो? मनिष भाइले भेट्न आएको, यस्तो खोला रहेछ है, यस्तो खोलामा कसरी तार्नु हो, कसरी जाने? ल हेर, बजार आउनुलाई कति गाह्रो, बेला बेलामा पानी परिरहेछ, खोला आइरहेछ भनेको यही रहेछ है। ल मनिष भाइले भेट्न जाँदा यस्तो हो। मनिष भाइले भेट्न आएको, कति गहिरो खोला छ, अब हामी चाहिँ कसरी जाने हो हेर है। ल ल ल ल आमामा ल बल्ल बल्ल पुग्यो, खुट्टा ल तऱ्यो है, तर्न चाहिँ तर्यो ल। आमामा खोला तर्दैछ, आमामा कति गहिरो, ओहो ल जहीँ पारी जुठन जाँदै हुनुहुन्छ ल। ओहो ओहो सक्यो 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 है, सक्यो ल।
तपाईँ जानु फेरि।
हामी दुईजना चाहिँ यतै
हामीलाई भिडियो कसले
भर्खर खोला तरेर आयो, पानी पो ठुल्ठुलो आयो त सुगु, गाह्रो छ गाह्रो, खुट्टा नि यस्तो दुख्यो कि खोला तरेर
झरी
गाह्रो छ। भाइ बहिनीले भेटौँ न त भनेर रहर गरेको, गाह्रो हो, गाह्रो छ। पानी फेरि पर्यो भने चाहिँ खोला ठुलो आउँछ अरे भनेर भनिरहेछ सबैजनाले। राति बेलुका फर्किनलाई चाहिँ गाह्रो हुन्छ, राति बेलुकासम्म पानी पर्यो भने। अब हामी जाँदा भेट्दा एकछिन गफ गर्दा कति टाइम लाग्छ, बाटो यस्तो छ, गाह्रो छ। ल पिङ खेल्न थाल्यो क्या, पिङ खेलाउला क्या पिङ, पानी पर्यो अहिले। ल जुत्ताहरूमा बोक्दै हुनुहुन्छ। ल दाइ भाउजू, अर्को दाइको साथी दाइ, हामी दुईजना छौँ।
होला नि त्यहाँ
अहिले कति भन्ने त्यहाँ
5 मिनट 10 मिनट भन्दै थियो।
5-10 मिनट लाग्छ भन्न चाहिँ भ्यू चाहिँ राम्रो छ। ल हेर्नुहोस् है, त्यहाँ गइसकेर पुगेर पनि बनाउँछ है। यहाँको मान्छेहरूले चिन्छ होला नि त, सोधौँ न त कहाँ पर्छ भाइको घर भनेर, कहाँनिर हो। त्यत्रो भाइरल छ भाइ, 3-4 लाख 4-5 लाख फलोवर छ। मनिष भाइको घर कता? माथितिर? टाइम लाग्छ? माथि कता?
हामी त्यहीँ पुग्छ। मेरो भदाइ हो।
तपाईँको भदाइ हो?
कताबाट यतैबाट जाने हो?
यस्तो माथि
यही बाटोबाट?
ए
यहाँबाट हो।
अरे माथि
अप्ठ्यारो छ है। ल ल हेर्नुहोस् भ्यू चाहिँ कस्तो राम्रो। बाटो अप्ठ्यारो रहेछ, बाटो अप्ठ्यारो छ दिदी भनेर त भन्नुभयो हो, तर धेरै नै अप्ठ्यारो रहेछ भाइ। हेलो हेलो सबैजनालाई नमस्ते, म Prasu Ghising, Prasu boutique and training सेन्टरबाट। म चाहिँ यहाँ मनिष लामा भाइलाई भेट्न आएको। हेर्नु पानी परेर बिजोग भएर बसिरहेको छु, पुरै भिजिसक्यो हेर्नु, हिँडेर गालो पनि रातो रातो भइसक्यो। यहाँ कपी पेन्सिल बुकहरू पनि थियो, त्यो पनि भिज्यो हेर्नु त। बिहानदेखि पानी परेर हेर्नु त, बाटो एउटा राम्रो छैन।
बिजोग हेर्नु चप्पलको यहाँ बाइकको सामान यस्तै बिजोग छ र मैले ब्यागमा बोकिरहेको छु। हेर्नु यहाँ रेनकोट चाहिँ लगाएर आएको छ। यहाँ माथि डाँडामा पुगिसक्यो हामी। हेर्नु त त्यो खोला लालबन्दी बजार काटेर त्यो खोला तरेर पनि यहाँ आइसक्यो। यहाँबाट माथि चाहिँ बाइकै गएन। उहाँ हुनुहुन्छ हाम्रो माथि बाटो हेरेर आउँदै हुनुहुन्छ, सेतो टी सर्ट लगाएर ज्याकेट लगाएर आउँदै हुनुहुन्छ। अझ यहाँभन्दा हिँडेर जाने 1 घन्टा लाग्छ अरे यहाँबाट हिँडेर जानलाई। होइन पानी पनि मस्त परिरहेको, के गर्ने के गर्ने दोधार भइसक्यो यो।
पानी परेर नि नगरपालिका आएको चिप्लो भयो।
पानी परेर बिजो
तल त्यो ओह्रालोमा गएर पो भयो क्या, मोटरसाइकल चढेन, चिप्लेर धेरै भयो।
चिप्लो त्यस्तै रहेछ।
नानी सन्चै हुन्छ नि।
टिकटकमा त कत्रो ठुलो देखाएको थियो, रियलमा त सानो रहेछ भाइ त। ऊ त्यो थोरै निलो निलो सेतो सेतो देखेको होइन त
हजुर हजुर
थियो, अरूभन्दा पनि भिज्यो है कपी चाहिँ। हुन्छ ल, फाइनली हामीले भाइलाई भेट्यो।
हजुर, एकदम
मलाई भेट्न आउनै मनै लागेर हो क्या फेरि आएको। पहिला नि आउँछु भनेर कुरा गरेको थिएँ, म त्यतिखेर आउनु पाएन। फेरि अहिले दसैँको बेला अलिकति फुर्सद हुन्छ भनेर बाटो चिप्लो त्यस्तै।
बिचरा यस्तो बाटो चिप्लेले गर्दा धेरै दुःख भयो हजुरलाई।
दाइ र भाउजू नि आउनु भएको थियो, उहाँहरू तलतिरै हुनुहुन्छ, आउनु सक्नु भएन।
उहाँ त तलतिरै हुनुहुन्छ दिदीहरू?
तल्लै हुनुहुन्छ दाइ र भाउजू, तलतिरै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ दुईजना।
लालबन्दी नगरपालिका पर्छ, यहाँभित्र नगरपालिका पर्छ।
हजुर, नगरपालिका नाम किन नगरपालिका लाग्नु है तपाईँलाई।
हामी चाहिँ टाढाबाट आएको छौँ है।
हामी त्यत्रो टाढाबाट दुःख गरेर हजुरलाई
ल्याएर आएछ, अप्ठ्यारो त महसुस भएको छैन।
छैन छैन हजुर, हजुरहरूलाई चाहिँ एकदम दुःख भयो यत्रो उकालो घुमेर
के दुःख हुन आयो भने त
भेट्ने रहरले पनि आएर दुःख लागेको छैन।
भेटेर पो आएको त।
पानी पनि परेको
भेट्छु भन्ने हाम्रो ठुलो उ थियो पहिलेदेखि, त्यही भएर आएको। पानी परेर मात्रै हो, खास चाहिँ हो हिजो अस्तिदेखि चाहिँ पानी पर्छ भन्ने कुरा थियो, त्यही पनि अब आयो त
टाइम होला म यस्तो गरी हिँडेको झन् म त।
अर्को वर्ष नि आउँछ ल। अब बाटो चिनेँ मैले।
अनि छोराछोरीलाई पढाउन त गाह्रो हुन्छ त यस्तो ठाउँमा त।
हजुर,
स्कुल कहाँ कहाँ पढाउँछ यहाँबाट?
सानोहरू यहाँबाट
तल बजार, उतापट्टि बजार छ
बजार त छैन, योभन्दा झन् खतरा खतरा छ ठाउँहरू।
हो र?
हजुर हजुर, माथिल्लो माथिल्लो झनै उकालो एक घन्टा 1.5 घन्टा।
ठाउँ।
त्यो ठाउँ यस अब ठिकै हो। अब सबैको अब राम्रो त कहाँ हुन्छ र होइन, यतिको ठाउँ पनि राम्रै हो।
हजुर
यो रोड त्यो खने रोड ठाउँतिर पुग्छ होइन, तिम्रो घरमाथितिर निक्लिन्छ हो।
हजुर
ए भुइँया हो उ गर्ने।
हजुर,
त्यो त हामीले कामले गर्दा काठमाडौँ बसेर गाउँतिर नगए त।
तैँले बेला बेलामा पानी ल्याउने कुवा यही हो के हो तिम्रो? होइन, कतापट्टि?
होइन हजुर, होइन उतै।
अझ उता पछाडिपट्टि
हजुर हजुर, उतै छ।
ए यो कुवा होइन।
होइन? तिम्रो त्यो भिडियोमा हेरेर अलिकति शङ्का लाग्यो कि, त्यही भएर सोधेको। लोन ल कोरेदेखि भनौँ न एउटा कुरो सोधेँ है, नरिसाउनु।
अब तिमीले इन्टरभ्यू नै हेरेको छैन अनि त्यही भएर थाहा नभएको।
गाउँतिर गाउँको एकजना दिदीहरू
अब छोराछोरीको भविष्य हेर्नु पर्यो कि अब आफ्नो जस्तो भए पनि छोराछोरीको भविष्य हेर्नु पर्यो। अब भ्लग पनि बनाइरहेको हुन्छ होइन, भ्लगतिरबाट अलिअलि खर्च सर्च जुटाएर आयो भने अलि राम्रोसँग पढाउनु पर्यो छोराछोरीलाई।
हजुर, उमेर गयो भन्दा पनि भयो अब होइन, लाइफ
उमेर गयो रे, कति भयो भर्खर? म अब यत्रो बुढो भएको मान्छे त बुढो भयो जस्तो 27 वर्ष रे।
27 वर्ष भयो। हजुर,
आमामा
यहाँ त्यस्तो सोच्नु
व्यवहारिकले चाहिँ गयो।
हेर्नु कस्तो अप्ठ्यारो चिप्लो भाइको घर।
पुग्न पुग्न आँट्यो, आँट्यो झन् लडेको। लड्दै लड्दै आइपुगेँ। हामी मनिष भाइको घर आइसक्यो। म चाहिँ लडेँ है, घर नजिक आइसकेपछि फेरि झन् लडेँ। पछाडि नि यस्तो भाइको फाइनल आइसक्यो। लड्छ म त लडेँ पैसा लडेर।
भैँसी लड्यो? ल
लसो लसो।
लडेर
म यहीँ आइपुगेर लडेँ झन्।
बिचरा मैले बिहानै भनेको झन् बाटो यस्तो छ दिदी के गर्नु भनेको।
रमाइलो चाहिँ रहेछ नि।
पानी म हालिदिन्छु दिदी।
ल ल जाने बेलासम्म अलिअलि सुक्ला नि होइन।
कस्तो बिजोग बिचरा
अब यस्तो हुन्छ भनेर पनि थाहा भएन भने यो खोल्नै पर्ला, यो त्यो हो क्या।
यसलाई मेन्तिला
भित्र
अर्को छ, अर्को छ।
आले हिँड्न यसलाई मेन्तिला।
त्यसो भए यो खोल्नुपर्छ होला। खोल्नुहोस् दिदी।
ल नमस्ते
रेनकोटै हो कि।
खै नमस्ते गर्नुभएको अनि
नमस्ते। आङीलाई खोइ नमस्ते गरेको। नमस्ते ल।
नमस्ते सानो कान्छा, नमस्ते। खोल्छु नि।
कस्तो बिजोग भयो। पानी पनि फेरि परेको परिरहेछ।
हट्ट।
गइरहन्छ ल, एउटा मात्रै होला पानीहरूको।
भित्र बस्नु साथी।
हिजो घरदेखि निस्किँदादेखि नै पानी परेर यस्तो भयो।
जे जे तिमी नआउँछु है।
ए हुन्छ आमा हुन्छ।
आउनु।
त्यो रहेछ यहाँतिर। तल यहाँ एउटा घर रहेछ यहाँ, अलिक खोइ केही देख्दैन पारिपट्टितिर। ए ल बुझ्छ तामाङ खाबे खै खै तामाङ खाबा कि आखाबा आउँछ तामाङ कुरा?
तामाङ खाबा
ए
आउँछ?
लु होइन ठिक छ ठिक छ आयो
ठिक मलाई? ए आउँदैन। अब सानो कान्छा किन्यो भने त चिप्सहरू किन्यो भने त बाटोमै हराउनु रहेछ। ल ल
ल ए नाले दा ए दा न
ल खाऊ ल फ्रुटी। ओहो त्यो पनि
कहाँ कहाँ खु है भयो। ल लासो लासो ल लासो ल होइन ल आइदै लासो लासो आऊ कान्छा आऊ तिमी यहाँ आऊ त आऊ आऊ ए आऊ न मा मा
ल खाऊ खाऊ लासो।
बस्नु नि तिमीहरू।
गाउँतिर यस्तो रक्सी दिन्थ्यो, यहाँ त डिउ दिइरहेको भाइ र बहिनीले।
ल लासो लासो
हजुर लासो खानु ल
यता आउनु त।
बस्न दिने यहीँ बस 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 ल बस।
खै आङ्गे आँटो
अनि
ए ल अब हामी यो लाउने ल। ल हामी ल्याएर ठिक हुन्छ कि हुँदैन थाहा छैन। ठिक ठुलो भयो भने पछि लाउने है। ल यो चाहिँ सानोलाई, यो ठुलीलाई ल। अनि यो चाहिँ सेम छ, जुन लाए पनि हुन्छ। ल ल यो मम्मीलाई त लामो होला ठुलो होला जस्तो लागिरहेको मलाई।
के हो?
ल
फोटो
अँ अख्खै मान्नु पर्ने
हाल्नु पर्ने हामीलाई
अलिक टाढो भयो कि ठुलो। हेलो हेलो सबैजनालाई नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो युट्युब च्यानलमा मनिष भाइ पनि हुनुहुन्छ, यो सँगै नानीहरू सबैजना दाईहरू भाउजूहरू। आज चाहिँ भाइलाई म भेट्न आएको, तर पानीले भिजेर पुरै चिसो छ हामी चाहिँ सबैजना।
अनि एकदमै यत्रो टाढाबाट आदरणीय दिदीहरू, दिदी दाईहरू आउनुभएछ। यो बर्खा जस्तै अब दसैँको बेलामा पानी परेर हिलो मैलो लडीबडी गरेर आउनुभएछ। नाना दिदीहरूलाई धेरै धेरै धन्यवाद। मनैदेखि अब उहाँहरूले उहाँ नानाको नाम मैले बिर्सिन्छु।
मेरो नाम मेरो प्रसु बुटिक एन्ड ट्रेनिङ सेन्टर हो, सबैले तर मलाई प्रसु नै भनेर चिनिन्छ है।
हजुर, नानाको मार्फतबाट चाहिँ उता बाहिरबाट दिदीले भनौँ न अहिले भइहाल्छ है,
मथु लामा र कल्याण लामा दाई र दिदीले पठाउनु भयो है।
यत्रो रकम पठाउनु भएको रहेछ। धेरै धेरै धन्यवाद।
हस्बेन्ड वाइफ हुनुहुन्छ उहाँहरू चाहिँ, उहाँहरूको फ्यामिली नै अमेरिकामै हुनुहुन्छ।
हजुर
तर मसँग कन्ट्याक्ट भएर चाहिँ 4-5 वर्ष भइसक्यो, तर योभन्दा अगाडि पनि 2-3 ठाउँ दिनुभएको, त्यहाँ चाहिँ हामीले यसरी बाहिर ल्याएको थिएन है।
किनभने अब मैले भनिसकेँ दाइ दिदीहरूले पठाउनुहुन्छ। अनि यो पाला नि मैले दिदीहरूलाई भन्नुभएको थियो, ल भाइको लागि चाहिँ भन्यो म अलि पठाउँछु भन्नुभयो। अनि दिदीले पठाउन नि अलिक ढिलै पठाउनु भयो, 2 दिन अगाडि म यति पठाउँछु भन्नुभयो, फेरि भाइहरूको लागि भनिसकेपछि अझै थपेर पठाउनु भयो हो।
हजुर हजुर
तर फोन गर्नु भन्नुभएको थियो।
ए हजुर
अस्ति बहिनीले सिलाइ सम्बन्धीको कुरा गर्नुभएको थियो है मसँग, दसैँ तिहारपछि काठमाडौँ आउँछु होला दिदी, म त पढेको छैन, सिलाइ सम्बन्धी के हो कस्तो हो भनेर सोध्नु भएको थियो।
ए हजुर हजुर हजुर
मैले बहिनीलाई चाहिँ भनेको थिएँ, सिलाइ सिक्ने हो भने चाहिँ पढाइ त्यति धेरै चाहिँदैन, म राम्रोसँग बहिनीलाई सिकाइदिन्छु भनेर मैले बहिनीसँग पनि कुरा गरेको थिएँ।
हजुर
अब बहिनीले भन्नुभयो कि भएन थाहा भएन होइन,
सुन्नु त सुनेको थिएँ हजुर काठमाडौँ गयो।
मलाई त्यो भन्नुभएको थियो। अनि दिदीले चाहिँ के भन्नुभएको छ भने, उहाँ अमेरिका बस्ने दिदीले चाहिँ मैले सिकाइदिने राम्रोसँग गर्नुहुन्छ बहिनीले भन्यो भने चाहिँ सिलाइ मेसिन किनिदिन्छु भन्नुभयो दिदीले चाहिँ।
धन्यवाद।
म सिलाइ मेसिन हालिदिन्छु भनेर दिदी र दाइले चाहिँ भन्नुभएको, त्यो पैसा पठाउने दिदी र दाइले त्यही भन्नुभएको छ।
अब
तर उहाँले चाहिँ के गर्नु, त्यहाँ गइसकेपछि मलाई एकचोटि कन्ट्याक्ट गर्नु भनेको थियो, तर यहाँ चाहिँ नेटवर्क छैन रहेछ।
नेटवर्क अलिक
आएन।
त्यो भएको भएर चाहिँ अब
चल्दैन। यसो काठमाडौँ जाने क्रममा कुनै दिन गयो भने भनेको बच्चाहरू अलि गाउँघरतिर अलि पढाइ बाटोघाटो अप्ठ्यारो, काठमाडौँ गयो भने।
त्यही त उहाँ बहिनीले चाहिँ मलाई अस्ति नै भन्नुभएको थियो दसैँभन्दा अगाडि।
यहाँ स्कुल कहाँ छ?
अनि त्यो भएर म राम्रोसँग सिलाई सिकाइदिन्छु, पर्फेक्ट बनाइदिन्छु, तर मसँग सिक्न आऊ भनेर चाहिँ मैले बहिनीलाई भनेको, मसँग पिसी मैले तिर्नु पर्दैन पनि भनिसकेको छ बहिनीलाई। अनि दिदीसँग नि कुरा गर्दा दिदीले तिमीले सबै सिलाइ सिकाइदियो भने चाहिँ म मेसिन किनिदिन्छु बहिनीलाई, म पनि एकचोटि कुरा गर्छु भन्दै हुनुहुन्छ दिदीले चाहिँ है। दिदीसँग नि म कुनै दिन कुरा गराइदिन्छु, भाइ काठमाडौँतिर आउँदाखेरि मलाई कन्ट्याक्ट गरेर एकचोटि स्वयं आउनु, अनि दिदीसँग कन्ट्याक्ट गरेर कुरा गर्नु न।
सानोको फोटो आउँछ है लाइभमा।
दिदी एकदम हेल्पफुल हुनुहुन्छ, एकदमै धेरै हेल्पफुल हुनुहुन्छ।
सानोले केही बोल्न चाहनुहुन्छ?
दिदी पनि तामाङै हो, एकदम धेरै भन्नुहुन्छ।
के बोल्नु
बोल्नुपर्छ हो।
ल अब हामी यो लाउने, ल हामीले ल्याइदियो, ठिक हुन्छ कि हुँदैन थाहा छैन, ठिक ठुलो भयो भने पछि लाउने है। ल यो चाहिँ सानोलाई, यो ठुलीलाई ल, अनि यो चाहिँ सेम छ, जुन लाए पनि हुन्छ। ल ल यो मम्मीलाई त लामो होला ठुलो होला जस्तो लागिरहेको मलाई। ल हेलो, तिम्रो नाम के हो?
सुनिला भनौँ।
ऊ बहिनीको हो?
आशा होला।
आशा भयो। मन कपडा मन पर्यो? लु घुम त ल। ल हो दुईजना ल।
स्याउ यहाँ स्याउ हेलो
स्याउ स्याउ लु।
स्याहार गीत छैन नि त यहाँ। पिङ्क कलर मन पर्यो त? Thank you भने है मलाई।
राख्नु, त्यो गरे हुन्छ।
Thank you आनी भन ल, अब आनी नै भन्नु पर्यो नि। हस् ल अब अर्को पनि लाएर हेर्ने ल।
सिको
त्यो त ठुलो हुन्छ जस्तो छ नि, पछि त्यसमा अलि ठुलो भएपछि लाउने ल। त्यो मैले पहिल्यै सिलाएको थियो। सुरुवाल मन पर्यो कान्छीलाई?
हाइकिङ भन्छ यसलाई होइन, हाइकिङ भन्छ क्या।
ल यहीँ झुमझुमा पनि छ।
अनि एकचोटि चाहिँ मलाई नि अलिक कसकस लगाइदिएँ, अनि पछिदेखि चाहिँ।
ल हेलो नमस्ते, आज चाहिँ म मनिष भाइको घरमा आएको छु है, यहाँ सर्लाहीमा। म चाहिँ दसैँभन्दा अगाडि पठाउनु पर्ने हो खास भाइले खर्च र कपडा। म आफै आउने भएको भएर चाहिँ मैले यो बहिनीको लागि यो कपडा नानुहरूले चाहिँ लाएर बसिरहेको, अनि यो पिङ्क कपडा चाहिँ नानुहरूकै है। अनि फुच्चे सानो बाबुलाई चाहिँ मैले ल्याउन पाएन, किनभने दसैँले गर्दा मैले सिलाउन भ्याएन। उसको लागि नै म पठाइदिन्छु, भाइको लागि नै म एकजोड पठाइदिन्छु सेम कलर म्याचिङ गरेर। अहिले चाहिँ मैले ल्याउन पाएन। यो चाहिँ हाम्रो अमेरिका बस्नुभएको दिदी मथु लामा र कल्याण लामा दाइले पठाउनु भएको भाइको लागि दसैँ खर्च 30,000 छ।
हजुर
दिदीलाई केही भन्नु छ भने दिदीलाई चाहिँ भन्नु, मलाई त केही भन्नु पर्दैन।
धेरै धेरै धन्यवाद नाना भनौँ न होइन, दिदी अनि दादालाई पनि धेरै धेरै धन्यवाद।
अलि गर्नु पर्यो।
अनि यहाँसम्म
कान्छु।
यत्रो दुःख गरेर आउनुभयो आदरणीय दिदी अनि यहाँ दाईहरू हुनुहुन्छ, अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यत्रो हजुर पानी परेर हिलो मैलो भएर घडी बढी गरेर आउनुभयो दिदीहरू यहाँ दाईहरू हुनुहुन्छ।
पानी पनि यस्तो परिरहेछ आज।
अनि यत्रो परदेशमा बस्नुहुने अमेरिका भन्नुभयो नि नाना?
अमेरिका हुनुहुन्छ।
हजुर उहाँ दिदी दादालाई धेरै धेरै धन्यवाद, यति ठुलो रकम पठाउनु भयो हाम्रो परिवार को माया एउटाले गर्दाखेरि यस्तो धेरै धेरै धन्यवाद। मलाई फेरि बोल्नु त्यति थाहा
उहाँ उहाँ दिदी र दाइले चाहिँ भाइको भिडियो पनि हेरिरहनु हुन्थ्यो अरे, म पठाउँछु भनेर सोचेको थियो भनेर भन्नुभएको थियो। मैले दिदीलाई म यस्तो यस्तो जान थालेको छु दिदी भनिसकेपछि चाहिँ दिदीले ल म पठाउँछु भनेर दिदीले मलाई 30,000 रुपियाँ दिनु भाइलाई भनेर पठाउनु भएको छ। कपडा ल्याएको छु। यहाँ दाइ भाउजूले, मेरो आफ्नै दाइ भाउजूले चाहिँ यहाँ बच्चाहरूलाई कपीहरू पेन्सिलहरू सबै ल्याएको छ सानो कान्छोलाई नि। यो चाहिँ दाइ भाउजूको नि मेरो पसल, दाइ भाउजूको नि पसल छ है चौपुर रौतहटमा। यो चाहिँ नानु आमाको लागि है, कान्छोको आमाको लागि उहाँले चाहिँ ट्राई गर्नु भ्याएन, नानुहरूले चाहिँ ट्राई गरिसक्यो। 30,000 छ भाइ, गर्नु होला। Thank you दिदी, मैले तपाईँले भनेको रे भाइलाई ल्याएर दिएको छु है।
धेरै धेरै धन्यवाद दिदी अनि दादालाई, अनि यहाँ सबै यहाँ यत्रो दुःख गरेर आउनुभयो दिदीहरूले यत्रो सामानहरू ल्याउनु भएको छ।